तथा मन्त्रिपरिषद कार्यालयका तर्फबाट 81 असार 24 देखि साउन 3 गतेसम्म संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदको संयोजनमा दिगो विकास सम्बन्धी उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा 2081 असार 24 देखि साउन 1 सम्मको लागि सहभागी हुन राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर रामकुमार फुयाललाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा भारतको नयाँ दिल्लीमा हुने 16th ASOSAI Assembly and 9th ASOSAI Symposium विषयक कार्यक्रममा मान्य महालेखा परीक्षक श्री तोयम राया र उपमहालेखा परीक्षक श्री बिन्दु विष्टलाई मिति 81 असोज 5 देखि 11 सम्म सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ, चीन सरकारको अनुदान सहायतामा हिल्सा सिमीकोट सडक खण्ड, कोरला नाका मुस्ताङमा island clearance depot ICD, integrated checkpost ICP र अरनिको राजमार्गको मेन्टेनेन्स एन्ड स्लोप स्टेबिलाइजेसन निर्माणका लागि सम्भाव्यता अध्ययन गर्न प्राप्त भएका लेटर अफ एक्सचेन्ज LOE हरूमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने भन्ने निर्णय भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल राजपत्रमा सूचना प्रकाशन भएको मितिले 181औं दिनदेखि लागू हुने गरी नेपाल गुणस्तर परिषदबाट निर्धारण गरिएको नेपाल गुणस्तर 591/2077 वा नेपाल गुणस्तर 592/2077 बमोजिम उत्पादन भएको लेमिनेटेड बोरामा अनिवार्य रूपमा प्याकेजिङ गरी 50 केजी सिमेन्टको उत्पादन, भण्डारण, ओसार पसार तथा बिक्री वितरण गर्ने गरी तोक्ने भन्ने पनि निर्णय भएको छ। उद्योग वाणिज्य मन्त्रालयकै अर्को प्रस्ताव छ, आर्थिक वर्ष 81-82 को लागि मोटा धानको प्रति क्विन्टल रु 3410 रुपियाँ 51 पैसा र मध्यम धानको प्रति क्विन्टल रु 3580 र 62 न्यूनतम समर्थन मूल्य तोक्ने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा नेपाल संस्कृत विश्वविद्यालयको नाममा विभिन्न ठाउँमा रहेको तथा विश्वविद्यालयले प्राप्त गर्नुपर्ने जग्गाको सम्बन्धमा अध्ययन, अनुसन्धान तथा छानबिन एवं भवन लगायतका अन्य अचल सम्पत्तिको खोज तथा लगत सङ्कलन, संरक्षण, उपयोग, व्यवस्थापन र आवश्यक अन्य कार्यको लागि अध्ययन गरी ठोस प्रतिवेदन पेश गर्न पूर्व न्यायाधीश श्री शेखर प्रसाद पौडेलको संयोजकत्वमा समिति गठन गर्ने भन्ने निर्णय भएको छ। अब यसपछि 2081 असार 17 गतेको मन्त्रिपरिषदका बैठकका निर्णयहरू म यहाँहरूका बीचमा राख्न जाँदैछु। म प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका तर्फबाट 2081 असार 24 देखि साउन 3 गतेसम्म संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदको संयोजनमा दिगो विकास सम्बन्धी उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष माननीय सदस्य प्राध्यापक डाक्टर सङ्गीता सिंह र सचिव समेतको प्रतिनिधिमण्डललाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री कार्यालयकै अर्को प्रस्ताव छ, वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सहन्यायाधिवक्ता श्री रामकुमार थापालाई तोक्ने भन्ने पनि निर्णय भएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा जापान सरकारबाट मानव संसाधन विकासका लागि छात्रवृत्ति आयोजनाका लागि प्राप्त हुने जापानी येन 454 मिलियन करिब रु 38 करोड 22 लाख बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने पनि भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा बलेफी कोरिडोर 132 केभी आयोजनाको प्रसारण लाइनको केन्द्र रेखाबाट दायाँ 9 मिटर र बायाँ 9 मिटर गरी जम्मा 18 मिटर अधिकार क्षेत्र राइट अफ वे भित्र पर्ने निजी जग्गा र सोभित्र रहेका संरचनाको क्षतिपूर्ति निर्धारण गर्न विद्युत क्षतिपूर्ति निर्धारण समितिको अध्यक्ष र विज्ञ सदस्य तोक्ने भन्ने पनि निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकै तर्फबाट रानी जमरा कुलरिया सिँचाइ आयोजनाको लम्की विस्तार तथा शाखा र प्रशाखा नहरहरूको निर्माण कार्यको लागि जग्गा प्राप्ति गर्ने स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्ताव छ, अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी समस्या समाधान गरी सिफारिस गर्न गठन भएको जाँचबुझ आयोगको म्याद 2081 6 15 गतेसम्म थप गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर गृहकै अर्को प्रस्ताव छ, बृहत्तर जनकपुर क्षेत्र विकास परिषद अन्तर्गत रहेका जग्गा तथा अन्य सम्पत्ति संरक्षण गरी साबिककै अवस्थामा फिर्ता ल्याउने सम्बन्धमा पूर्व सचिव श्री रामप्रसाद थपलियाको संयोजकत्वमा 5 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन गर्ने भन्ने निर्णय भएको छ। र गृह मन्त्रालयकै अर्को प्रस्ताव छ, संयुक्त राज्य अमेरिकामा सञ्चालन हुन गइरहेको राष्ट्रपतीय निर्वाचनको अवलोकनका लागि 2081 कार्तिक 18 देखि 21 सम्म मान्य प्रमुख निर्वाचन आयुक्तको नेतृत्वमा माननीय निर्वाचन आयुक्तद्वय श्री रामप्रसाद भण्डारी र डाक्टर जानकी कुमारी तुलाधर समेतको संयुक्त राज्य अमेरिका भ्रमण स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा तमोर करिडोर अन्तर्गत धनकुटा जिल्ला स्थित चतरा लेगुवाघाट सडक खण्ड निर्माणका लागि सागुरीगढी गाउँपालिका, शहीद भूमि गाउँपालिका तथा पाखरीबास नगरपालिकामा रहेको राष्ट्रिय वनको 135.77 हेक्टर जग्गा प्रयोग गर्न दिने भन्ने पनि निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्ताव छ। बुर्तिबाङ पौदी अमराई तमघास गोरुसिंगे 132 केभी प्रसारण लाइन आयोजना निर्माणको लागि गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका, मुसिकोट नगरपालिका, इस्मा नगरपालिका एवं अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका, छत्रदेव गाउँपालिका र बागलुङ जिल्लाको बडीगाड गाउँपालिकामा रहेको राष्ट्रिय वनको 25.1312 हेक्टर जग्गा प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयकै अर्को प्रस्तावमा जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडलाई जडीबुटी भण्डारण तथा प्रशोधन इकाइ स्थापना तथा सञ्चालनका लागि गोर्खा जिल्लामा 0.83 हेक्टर राष्ट्रिय वनको जग्गा भोगाधिकार दिने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर वन मन्त्रालयकै अर्को प्रस्ताव छ। सुपर घलेम्दी जलविद्युत आयोजना निर्माणको लागि अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गतको राष्ट्रिय वनको 4.2 हेक्टर 25 वर्षसम्म जग्गा प्रयोग गर्न दिने भन्ने निर्णय भएको छ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा 2081 असार 25 देखि साउन 4 सम्म संयुक्त राज्य अमेरिकामा हुने visit of hospital in Colorado USA for the improvement of health care service in Nepal भ्रमण कार्यक्रममा सहभागी हुन जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकका प्रमुख श्री दीपक कुमार गौतमलाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। सङ्घीय मामलाकै अर्को प्रस्ताव छ। 2081 असार 24 देखि 28 सम्म स्विजरल्यान्डको जेनेभामा हुने संयुक्त राष्ट्रसङ्घ आदिवासी जनजाति अधिकार सम्बन्धी विशेषज्ञ संयन्त्रको 17औं सेसनमा सहभागी हुन आदिवासी जनजाति आयोगका माननीय अध्यक्ष श्री रामबहादुर थापा मगरलाई स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र अर्को विषयगत समितिहरूबाट छलफल भइआएका केही निर्देशिकाहरू र केही ऐनहरू छन्। तिनीहरूमध्ये राष्ट्रिय सहकारी विकास बोर्डको सह अध्यक्ष, सदस्य तथा सदस्य सचिव नियुक्ति तथा मनोनयन सम्बन्धी निर्देशिका स्वीकृति गर्ने भन्ने पनि निर्णय भएको छ। धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने निर्णय पनि छ। र 18औं नम्बरमा review and appraisal of implementation of the Beijing Declaration and Platform for Action Beijing plus 30 रिभ्यूका लागि तयार पारिएको राष्ट्रिय प्रतिवेदन United Nations Economic and Social Commission for Asia and Pacific UNESCAP पठाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ। नेपाल कानुन व्यवसाय परिषद ऐन 2050लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने भन्ने पनि पेश गर्न स्वीकृति दिने भन्ने निर्णय पनि गरेको छ क्याबिनेटले। सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081-82 र 85-86 स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको छ।